मेरो बिजनेस चाहिँ जति घट्यो, अब त्यही मेन्टेन गर्नलाई क्यालकुलेटर हानेर दुई गुणा बढाएर ट्यारिफ चाहिँ मेरो रेभेन्यू मेन्टेन हुनुपर्छ भन्ने एउटा म्याथमेटिकल क्यालकुलेसन भयो। तर सबभन्दा पहिला त्यसको लागि प्रिकन्डिसन के हो? सब्सक्रिप्सन मोडल जानुभन्दा पहिला प्रिकन्डिसन भनेको सबैभन्दा पहिला हामीले कन्ज्युमर राइट चाहिँ नम्बर वान। कन्ज्युमर राइट भनेको एक्सेसिबिलिटी, अफोर्डेबिलिटी, अभाइलेबिलिटी। त्यसमा हामीले के गर्छौँ? With proper quality. यो कुरा इन्स्योर गरेपछि मात्रै हामी कन्भिन्स गर्न सक्छौँ कि सब्सक्रिप्सन मोडलमा जाउँ, ट्यारिफ इन्क्रिज गरौँ, कसरी इन्डस्ट्री सस्टेन गरौँ। अब हामी यो कुरामा कहाँ पुगेका छौँ त? अहिले कता छौँ हामी? हामीले इन्भेस्टमेन्ट कति चाहिन्छ? यदि अहिलेको चिजलाई बेन्चमार्क अप गर्ने हो भने के के इन्भेस्टमेन्ट चाहिन्छ, त्यो चाहिँ क्यालकुलेट गर्नुपर्छ जस्तो लाग्छ मलाई।